जनयुद्धताका सुन लुट्नुभयो होला।
त्यो लुटेको त त्यतिखेर युज भइहाल्यो नि, लडाइँ लड्दाखेरि सामानहरू चाहिँ कहाँबाट ल्याउने, जतिखेर जे भयो त्यहीबाट युज भइहाल्यो नि।
यत्रो युद्ध गर्नुभयो देशमा, आफ्नै दाजुभाइ लड्नुभयो, यत्रो शहादत प्राप्त गरेर गणतन्त्र लुट्नका लागि ल्याउनु भयो है।
सुँगुरको खोर सफा गर्न जाने कमरेडहरू, म चाहिँ टिचर विभागको मान्छे हो होइन, खास चाहिँ भन्यो भने
जनमुक्ति सेनाभित्रका सेनाहरूलाई पढाउनुहुन्थ्यो तपाईँले।
पढाउँथेँ म, पढाउने हो होइन।
ए
खास चाहिँ अब धेरै लडाइँ चाहिँ लडाइँ, सानोतिनो लडाइँहरू गयो हामीहरूलाई ब्याकिङमा राखिन्थ्यो होइन। अनि पछि चितवनमा शक्ति खोरमा गएपछि म जनमुक्ति सेनालाई 1200 जना पढाउँथेँ म एकाडेमी शिक्षा। राजा ठिक र राजा बेठिक छैन भन्ने कुरा त जनताले गर्ने कुरा होइन। टाउकाको मूल्य तोक्ने र दुईजना छन् नि अहिले जुन चेयर सँगै छन्, एउटै थालीमा भात खान्छन् होइन।
अहिले सँगै छन्, एउटै थालीमा भात खान्छन्, सँगै बसिरहेछन्।
त्यही भएर हामीले जनतालाई उकास्नु पर्ने थियो नि, त्यसरी उक्स्या हुनु मान्छेहरूले होइन। तर पनि खासै त्यस्तो मन्दिरै भत्काउनु पर्छ भन्ने चाहिँ माथिबाट नीति चाहिँ होइन।
के पाउनुभयो त देशलाई यत्रो गिरोह युद्धमा दशौं वर्ष पछाडि धकेलेर तपाईँहरूले के प्राप्ति गर्नुभयो?
मन्दिर हामीले प्राप्ति धेरै कुरा प्राप्ति गरेका छौँ, किनभने जस्तो अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति भयो होइन, महिलाहरूले चाहिँ अधिकारहरू पाए। जस्तो पहिला त्यत्रो विधि मान्छे
कहाँ पाए महिलाहरूले अधिकारलाई? अधिकार कहाँ छ? पार्टीकै सभापतिको श्रीमती समानुपातिकमा ल्याउने, पार्टीकै व्यक्तिहरूको श्रीमतीलाई चाहिँ विभिन्न कोटाबाट ल्याउने, कहाँ पाए महिलाहरूले समानता? कहीँ पाएको?
हामी पनि त्यस्तै, हामी पनि भ्रष्टाचार नगर्ने भनेर हामी पनि अहिले छुट्टै भयो, प्रचण्ड लाइनतिर म होइन, म स्वतन्त्र। भ्रष्टाचार गर्छ नि त्यो बाबै भयो भने म नछोड्ने मान्छे हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यहाँ जाउँ, त्यो भएपछि राजाले नि स्पेस पाउनुभयो, नेताले नि पाए, जनताले नि पाए। त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएपछि उसलाई 5 वर्ष काम गर्न सुटेबल हुन्छ। विज्ञबाट मन्त्री बनाउनु, जस्तो अब कृषि मन्त्री बनायो भने कृषिमा पिएचडी गरेर मान्छे हुनु पर्यो, शिक्षा मन्त्री बनायो भने शिक्षा पिएचडी गरेको हुनु पर्यो। 8 कक्षा 10 कक्षा पास गरेर मान्छेले पिएचडी गरेर उसलाई चाहिँ उसका म अगाडि बोल्न त्यसलाई धकै लाग्छ।
कति पाउनुभयो?
5 लाख रुपियाँ।
5 लाखको लागि देशलाई गृहयुद्धमा धकेल्न यति लडाइँ लड्नुभयो है।
त्यो 5 लाख पैसामा जोडिएको कुरा होइन यो, होइन, पैसा छुट्टै कुरा हो। यो गृह युद्धै भन्न मिल्दैन यसलाई होइन, यसलाई चाहिँ एउटा मुक्तियुद्ध भनेको हुन्छ। त्यसलाई सुध्याउन हजुरले यसलाई चाहिँ सुधारेर चाहिँ भन्नुहोस् नि, गृहयुद्ध होइन मुक्तियुद्ध भन्नुहोस्
मुक्ति युद्ध त तब भन्थ्यौँ जब कमरेड प्रचण्डले उहाँले भने जस्तै देश बनाएको भए, उहाँले भनेको जस्तै विकास भएको भए, उहाँले भनेको जस्तै नेताहरूले अब बदमासी गर्दैनन्, उहाँले भनेको जस्तै भ्रष्टाचार मुक्त हुन्छ, उहाँले भनेको जस्तै भ्रष्टाचार हामी गर्न दिँदैनौँ भनेका भए हामी साँच्चीकै मुक्तिको लागि युद्ध भएको भनेर सोच्थ्यौँ नि त।
होइन। यस्तो नि सर, हामीले त मुक्तियुद्ध भन्ने त उहाँलाई चाहिँ भनिदिनु पर्यो, तपाईँ पनि गृहयुद्ध गर्नु भएन होइन। बाबुराम प्रचण्डलाई बोलाएर चाहिँ भनिदिनुहोस् है तपाईँले गृहयुद्ध गर्नु, हामीले चाहिँ मुक्तियुद्धै लड्यो, किनभने हामीले त केही खाएको छैन नि। मैले भ्रष्टाचार गरेर 5 पैसा दियो भने म अहिले फाँसी लगाइदिन्छु। कार्यकारी प्रधानमन्त्री भने 5 वर्षलाई त उसले त ठोक्छ नि त, बालेनले ठोकेन, ती नेताको घर पकाइदियो। तर यहाँ चाहिँ के भयो भने सबै झोले, सबै झोले। अहिले मास्टरको आन्दोलन हेर्नु त, मास्टरको आन्दोलन के छ यहाँ? कोही छ त्यहाँ एउटा मास्टर चाहिँ त्यहाँनिर पार्टी बिना मान्छे एउटा पनि मान्छे देखाइदिनु भने म कोल्याप्स बनाइदिन्छु ल, सबै पार्टीका हुन्।
सब पार्टीका हुन्थे नि
अहिले के भयो भने जताबाट नि अब उहाँहरू नि घुम्ने फिर्ने उहाँहरू नि, अब भाग लाउने उहाँहरू नि।
हो।
जस्तो अब समानुपातिक भनेको चाहिँ अब गरिब असहाय निमुखालाई दिनुपर्ने, आफ्ना स्वास्नी छोरछोरी यताउता भान्जा भान्जी यता टाकटुक टाकटुक मिलाए, त्योभन्दा प्रत्यक्ष कार्यकारीमा जानुहोस्, विज्ञबाट मन्त्री बनाउनुहोस्, तपाईँहरूले सांसद लडेर आउनुहोस्, जित्नुहोस्, तपाईँहरूले कानुन बनाइदिनुहोस्। त्यो दुई प्याक भयो, दुई प्याक भइसकेपछि यसले कानुन बनाएपछि उसलाई कानुनले समाउँछ क्या। अब यहाँ त के भने कानुन बनाउनु पनि एउटै, मन्त्री पनि एउटै, दुईजना कोल्याप्स।
किन रवि लामिछानेलाई मात्र प्रतिशोधको राजनीति गरेका त अरू दलका नेताहरूलाई किन बचाउ गरेका?
जनता मैले अघि नै भनिनँ, चुनावको टार्गेट हो क्या यिनीहरू त। अब पछि त चुनाव जस्तो नि यिनीहरू अगाडि आउँछ। रविलाई चाहिँ यसलाई सेक्न पाएको थिएँ, अब रविलाई चाहिँ सेक्न पाएको थिएँ, अब बालेन अलिअलि चुरीफुरी गर्ने, बालेनसँग त केपी प्रधानमन्त्री आफै भिडिरहनु भएको छ होइन, भिडिरहनु भएको छ नि, तपाईँलाई कति याद छैन?
हो,
उसको हरेक स्टाफमा केपीले एउटा प्रधानमन्त्री जस्तो मान्छे एउटा मेयरसँग जुझ्न मिल्छ? मिल्दैन नि। र एउटा स्टन्टबाजी मात्र भनेर सुनिता डङ्गोलले कुरा गरेको छैन।
किन युवाहरू त्यसरी एक आपसमा जुधेका होलान्?
यही युवा युवा भन्नै मिल्दैन नि, एउटा भ्रष्टाचारी युवा युवा हो, एउटा प्रगतिवादी युवा हो।
विशेष संवादमा आज हामीसँग जनयुद्ध लडेर यो देशमा गणतन्त्र ल्याउनको लागि दिन रात मैदानमा लड्नुभएका जनमुक्ति सेनाका पूर्व कमान्डर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर।
यत्रो युद्ध गर्नुभयो देशमा, आफ्नै दाजुभाइ लड्नुभयो, यत्रो शहादत प्राप्त गरेर गणतन्त्र ल्याउनु भयो, गणतन्त्र लुट्नका लागि ल्याउनु भयो है।
लुटै नै भन्न मिल्दैन त्यसलाई होइन, त्यसमा केही उपलब्धिहरू छन्, त्यो भएको हुनाले हामीले त्यो लुट्नै चाहिँ लागि चाहिँ भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि
गणतन्त्रमा त हेर्नुहोस् त, अहिले ठुला ठुला दलहरू मिलेर तपाईँहरू गणतन्त्र ल्याउनेहरूलाई पाखा लगाएर अहिले अरू दलहरूले दिन रात लुटेका छैनन् त।
लुट्न त लुट्न यस्तो के सिस्टम खराब होइन, व्यक्ति खराब हो। यसलाई हामीले त्यो रूपमा लिनुपर्छ होइन। किनभने व्यक्ति खराब हो र त्यसमा चाहिँ जनताको नै हात छ। किनभने जनताले चाहिँ एकपल्ट त्यो मान्छे खराब छ भन्दा फेरि त्यसरी किन रिपिट गर्छ? पहिला हामीले जनताको हात काट्नुपर्छ अनि मात्र तिनीहरूलाई कुरा गर्ने होइन भन्नु त। नत्र भन्दाखेरि शेरबहादुर देउपा केपी ओली 8 पल्ट चुनाव कसरी जिते हो कि होइन? 8 पल्ट चुनाव जित्नु भनेको त जनता खराब छ नि त। त्यो भएको हुनाले म यो कुरा चाहिँ म दुईवटा दोष दिन्छु। त्यो
जनताले त एकचोटि माओवादीलाई पनि लगभग लगभग बहुमत बहुमतकै नजिक नजिक पुगाइसकेको थियो नि, त्यतिखेर त माओवादीले केही गरेन।
बहुमतमै पुऱ्याइसकेको थियो। त्यो माओवादीले त्यतिखेर गर्ने उसले सिधा सिधा कुरा गरिदियो होइन। जस्तो रुकमान्द कटुवालको कुरा होइन, मैले पार्टीगत कुराको त मैले निकाल्न कुरा भन्ने पार्टीको मेरो नियम छैन होइन। तर पनि होइन त्यतिखेर चाहिँ के भयो भन्दाखेरि माओवादी धेरै इमान्दारी थियो। त्यो हामीले किन
किन इमान्दार माओवादीका सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त्यतिखेरका सेनाका चिफलाई चलाएर विवादमा आउनु भएको?
त्यो त्यतिखेर के हो भन्दाखेरि अब उसले होप धेरै हुन्छ होइन। हाम्रो त कुरा त यो हाम्रो यो संसदीय व्यवस्था होइन नि त। संसदीय व्यवस्था भनेपछि सुँगुरको खोर हो। यो सुँगुरको खोर चाहिँ सफा गर्न जान्नु भनेर गएका हुन् प्रचण्डजीहरू होइन। अहिले त्यही सुँगुरकै खोरमा लटपटेर बस्छ क्या। त्यो सुँगुरको खोर सफा गर्नुपर्ने थियो होइन। सफा गरेर बाहिर निक्लेन भने हामी बाहिर बस्यौँ, तर के सुँगुरको खोरमा लटपट्थ्यो क्या। सुँगुरको खोर सफा गर्ने भनेको सुँगुरको खोरमै लडेर हामीलाई उहाँले प्रशिक्षण दिनुहुन्थ्यो होइन। सुँगुरको खोर सफा गर्न जाने कमरेडहरू हामी, किनभने त्यो फोहोर मैला छ धेरै, त्यो फोहोरमा सफा गरेर राम्रो उत्पादन त्यहीँनिर भुस भयो क्या उनीहरू।
जनमुक्तिका एकदम कहाली लाग्दा कथाहरू सुनाउनु न त।
अब म चाहिँ टिचर विभागको मान्छे हो होइन, खास चाहिँ भन्यो भने
जनमुक्ति सेनाभित्रका सेनाहरूलाई पढाउनुहुन्थ्यो तपाईँले?
पढाउँथेँ म, पढाउने हो होइन।
ए,
खास चाहिँ अब धेरै लडाइँ चाहिँ लडाइँ सानोतिनो लडाइँहरू गयो, हामीहरूलाई ब्याकिङमा राखिन्थ्यो होइन। अनि पछि चितवनमा शक्ति खोरमा गएपछि म जनमुक्ति सेनालाई 1200 जना पढाउँथेँ म एकाडेमी शिक्षा।
के पढाउनुहुन्थ्यो त जनमुक्ति सेनाहरूलाई? देशमा युद्ध गर्नुपर्छ के पढाउनुहुन्थ्यो,
त्यो चाहिँ किताब किताब या जस्तो अब पछि सेना समायोजन हुनलाई त एकाडेमी शिक्षा चाहियो नि त। एकाडेमी शिक्षा भन्दा स्कुल शिक्षा। अब उहाँहरू त अब त्यो मार्क्सवाद लेनिनवादको त भर्खरै हो होइन। अब त हामीले चाहिँ एकाडेमी शिक्षा चाहिँ पढाउँथ्यौँ। हामीले एकाडेमी शिक्षा स्कुलको 9, 10, 11, 9, 10 9, 10 को पढ्ने भने जस्तो स्कुल जस्तो शिक्षा क्या।
के हुन्थ्यो त्यसमा?
पहिला चाहिँ के भयो भने पहिला त्यही शिक्षा पढ्नु हुँदैन भनेर किताब जलाइयो होइन, फेरि पछि त्यही किताब पढ्नुपर्ने स्थिति आयो क्या हामीले।
तपाईँहरूले युद्धकालताका नेपालमा मन्दिरहरूलाई पनि बाँकी राख्नु भएन, मन्दिरका घन्टीहरूलाई पनि बाँकी राख्नु भएन। त्यतिखेर तपाईँहरूले के भन्नुभयो भने यो हामीलाई चाहिँदैन, यो गतिलो छैन भनेर धेरै घटना छन्। शिक्षकहरूलाई पनि मार्नुभयो, जे गर्नुभयो त्यतिखेर निरङ्कुश राजतन्त्रै थियो भने पनि राजतन्त्र फालेर गणतन्त्र ल्याउनु भयो। तर अहिले फेरि तपाईँहरूकै भित्रका केही मान्छेहरूले राजा नै ठिक थियो भन्न थाले नि, किन होला?
यस्तो क्या यो राजा ठिक र राजा बेठिक छैन भन्ने कुरा त होइन, जनताले गर्ने कुरा होइन। तर पनि त्यतिखेर घन्टीहरू फ्याल्ने ओर्ने भन्ने कुरा चाहिँ किनभने त्यो कुनै पनि यस्तो हुँदो रहेछ क्या, सबैजना एकै एउटै हुँदैन होइन।
धर्मलाई मास्नु भयो नि।
धर्मलाई माग्ने भन्ने कुरा आएको थियो, अहिले फेरि यही धर्म चाहिन्छ भन्ने कुरा भइरहेको छैन, किनभने सबैजना एउटै लाइनको हुँदैन क्या।
हो हो,
जस्तो अब हजारौँ मान्छे
डाक्टर बाबुराम भट्टराईले नै त्यतिखेर धेरैवटा इन्टरभ्यूमा, धेरैवटा ट्रेनिङहरूमा तपाईँहरूलाई ट्रेनिङ गराउँदाखेरि पनि घन्टी मास्नु पऱ्यो भने अहिले पूजाआजा गर्दै हुनुहुन्छ बाबुराम भट्टराई।
होइन, त्यतिखेर परिस्थिति अहिले परिस्थिति छुट्टै भइसक्यो। किनभने त्यतिखेर त अब जस्तो त्यतिखेर टाउकाको मूल्य तोक्ने र अब टाउको मूल्य तोक्ने र अहिले टाउको चाहिँ अब दुईजना छन् नि अहिले जुन सँगै छन्, एउटै थालीमा भात खान्छन् होइन।
अहिले सँगै छन्, एउटै थालीमा भात खान्छन्, सँगै बसिरहेछन्।
त्यही भएर अब त्यतिखेर परिस्थितिलाई चाहिँ अब त्यसरी मध्यनजर, किनभने त्यतिखेर त उग्र त्यसरी जसरी चाहिँ हामीले जनतालाई उकास्नु पर्ने थियो नि त्यसरी उक्स्या हुन्न मान्छेहरूले होइन। तर पनि खासै त्यस्तो मन्दिरै भत्काउनुपर्छ भन्ने चाहिँ माथिबाट नीति चाहिँ होइन।
के पाउनुभयो त देशलाई यत्रो गिरो युद्धमा दशौं वर्ष पछाडि धकेलेर तपाईँहरूले के प्राप्ति गर्नुभयो?
मन्दिर हामीले प्राप्ति धेरै कुरा प्राप्ति गरेका छौँ। किनभने जस्तो अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति भयो होइन, महिलाहरूले चाहिँ अधिकारहरू पाए। जस्तो पहिला त्यत्रो विधि मान्छे
कहाँ पाए महिलाहरूले अधिकार? हेर्नु त, ठुला ठुला पार्टीहरूमा, काङ्ग्रेस एमालेमा महिलाहरूलाई अधिकार कहाँ छ? पार्टीकै सभापतिको श्रीमती समानुपातिकमा ल्याउने, पार्टीकै व्यक्तिहरूको श्रीमतीलाई चाहिँ विभिन्न कोटाबाट ल्याउने, कहाँ पाए महिलाहरूले समानता कहीँ पाएको?
होइन, त्यो माथिल्लो लेभलको छुट्टै हो। जस्तो अब ग्राउन्ड लेभलमा हेर्ने भने होइन, जस्तो ग्राउन्ड लेभल छ नि, जस्तो वडा पालिकाहरू छन् नि, त्यहाँ चाहिँ पाएको छन्। माथि त अब त्यो उनीहरूको लुटतन्त्र हो, त्यो त हामीले भनेर हुने कुरै होइन त्यो, किनभने त्यो आफ्नो त्यो अब जस्तो भाइ भतिजाहरू हुन्छ नि जम्मैजना, त्यो ठाउँमा नपुन्जेल मान्छेहरू त्यस्तो हुँदो रहेछ क्या। ठाउँमा नपुन्जेल चाहिँ मान्छेले चाहिँ त्यो कुरा नि यस्तो हो उस्तो हो भने ठाउँमा पुगेपछि सबैजना त्यही हुँदो रहेछ।
कता कता तपाईँलाई भित्री मनमा हामीले गणतन्त्र ल्याएको होइन लुटतन्त्र ल्याएको हो जस्तो त लाग्दैन?
गणतन्त्र ल्याएको हो, मान्छे फरक भए होइन, त्यहाँ फरक चाहिँ के हो भन्दा लुट्ने मान्छे फेला पऱ्यो क्या, नलुट्ने पनि मान्छे छन् नि। उदाहरणको लागि त्यहाँ तपाईँहरूले हामीले दिइराख्नु पर्दैन होइन, त्यहाँ लुट्ने मान्छे भयो के भन्दै पैसाको चाङमा खेल्न पाए गिरिजाले
माओवादीको एउटा यस्तो नेता भनिदिनुहोस् जो कुनै पनि विवादमा मुछिएको छैन।
यो प्रचण्ड लाइनको त म भन्न सक्दिनँ होइन, जस्तो अब अरूको जस्तो विप्लवजीहरूको लाइनका मान्छेहरू छन्,
उहाँहरू त माओवादीमा कहाँ छन्? उहाँहरू त छुट्टै पार्टीमा हुनुहुन्छ।
त्यसमा पहिला लड्ने लड्दा उनीहरू पनि हो नि त।
उहाँहरूले राम्रो गर्नुभयो, भ्रष्टाचार गर्दिन भन्नुभयो, निकालिदियो माओवादीले।
हामी पनि त्यस्तै हो, हामी पनि भ्रष्टाचार नगर्ने भनेर हामी पनि अहिले छुट्टै भयो प्रचण्ड लाइनतिर म होइन, म स्वतन्त्र, म स्वतन्त्र हो।
ए,
किनभने जसले भ्रष्टाचार गर्छ नि त्यो बाबै भयो भने म नछोड्ने मान्छे हो। मैले पनि यस्ता भ्रष्टाचारको कुराहरू उठाएँ होइन, यता उठाएपछि ल त्यो भनिसकेपछि मलाई म सहमत छैन, पार्टीको सदस्य छैन।
जनयुद्धताका सुन लुट्नुभयो होला,
हामीहरूले त्यस्तो खासै सुन लुट्ने ओर्ने भन्ने कुरा हुँदैन होइन, कहाँबाट सुन
बैङ्कहरू कति लुटे गणतन्त्रका त्यो युद्धका बेला,
त्यो लुटेको त त्यतिखेर युज भइहाल्यो नि, लडाइँ लड्दाखेरि सामानहरू चाहिँ कहाँबाट ल्याउने, जतिखेर जे भयो त्यहीबाट युज भइहाल्यो नि।
कतिले त लुकाए भन्छन् नि।
लुकायो होला नि होइन, तर हामी तल्लो लेभलको त थाहा हुन्न नि त। जस्तो अब चेन अफ कमान्ड भन्ने हुन्छ, त्यतिखेर हामीहरूले यसरी सेनामा त बोल्नै पाइँदैन थियो, किनभने माथिकोले जे भने उयो, तलको त अब तलकोले बोल्ने छुट्टै कुरा होइन, माथिकोले जे भन्यो त्यही हो।
तपाईँसँग युद्ध गर्ने कतिजना अहिलेसम्म घाइते छन्?
थुप्रो छन् मेरो साथीहरू, थुप्रो छन्, सिन्धुपाल्चोक दोलखा रामेछापका छर्रा बोकेर हिँड्ने आएछन्, तिनीहरूको असन उपचार भइरहेको छैन।
केही गरेको छैन सरकारले।
सरकारले उनीहरूलाई यस्तो घाइतेको चाहिँ पैसा दिएको छ क्या, जस्तो A level B level C level भनेर दिएको थियो होइन, त्यस्तै
तपाईँहरूकै नेता प्रधानमन्त्री हुँदाखेरि त दियो होला नि,
त त्यसरी चाहिँ छुट्याएर दिएको छ क्या, आउँछ होला उहाँहरूको पैसा भन्ने मलाई लाग्छ।
तर कति घाइतेहरू त उपचारै पाएको छैन भनेर अहिले सामाजिक सञ्जालभरि छरपष्ट छन् नि, देख्नु भएको छ?
उपचार नपाएको होइन, उपचार ठिक नभएको होला होइन। उपचार त किनभने राज्यले नै गर्ने भनेको थियो र हामी त अनमिनले चाहिँ होइन, अनमिनले छुट्याएको सेना मान्छे हो होइन, किन त्यो भएर उसले पनि उपचार गर्ने भनेको थियो होइन, त्यो उपचार भएको हो तर पुरा भइ नसके हुन सक्दैन। छर्रा होला, छर्रा निकाल्न नसक्ने ठाउँ जस्तो ब्रेनको छर्रा भयो होइन, यस्ता यस्ता कहाँ कहाँ छर्राहरू निकाल्न मिल्दैन उहाँहरूको होइन, त्यो हो होइन। अब चाहिँ मेरो विचार चाहिँ कस्तो भन्दै अब यो गणतन्त्र नै ठिक छैन, किनभने गणतन्त्रलाई लुटतन्त्र बनाए नेताहरूले। अब राजतन्त्रमा जाने भन्ने नि अब हामी पछाडि सेटब्याक फर्किने हो, किनभने बागमती धेरै पानी बगिसक्यो, अब फेरि माथि पानी आउँदैन, आउँछ त आउँदैन नि, कि मिसिनै लाएर तान्नु पऱ्यो, त्यो कुन दिन बिग्रिन्छ भने। त्यो भएर अब मेरो भनाइ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यहाँ जाउँ, त्यो भएपछि राजाले नि स्पेस पाउनुभयो, नेताले नि पाए, जनताले नि पाए। र अहिलेको प्रधानमन्त्री भनेको एउटा जिल्लाबाट 20,000 भोटले जिते मान्छे हो कि होइन? अहिले कति छ भन्दाखेरि तपाईँको 2-3 करोड जनता होला होइन, आदि जति भने नेपाल अधिराज्यबाट चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँ। त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएपछि उसलाई 5 वर्ष काम गर्न सुटेबल हुन्छ र विज्ञबाट मन्त्री बनाउँ। जस्तो अब कृषि मन्त्री बनायो भने कृषिमा पिएचडी गरेर मान्छे हुनु पर्यो, जस्तो शिक्षा मन्त्री बनायो भने शिक्षा पिएचडी गरेको हुनु पर्यो। 8 कक्षा 10 कक्षा पास गरेर मान्छेले पिएचडी गरेर उसलाई चाहिँ उसका म अगाडि बोल्न त धकै लाग्छ, हो कि होइन? जस्तो अब मास्टरले एउटा प्रोफेसर चाहिँ ऊ चाहिँ के अरे कलेजको चाहिँ प्रोफेसनली के भन्छ त्यस्तै होइन, उसको अगाडि चाहिँ 8 कक्षा पढेको 10 कक्षा पढेको अहिले मन्त्रीहरू छन्।
प्रोफेसर,
अनि
जनयुद्धका बेला तपाईँको सुप्रिम कमान्डर कमरेड प्रचण्डले पनि यही कुरा भन्नुहुन्थ्यो, हामी व्यवस्था परिवर्तन गर्छौँ, त्यसपछि दक्षहरूलाई लिएर आउँछौँ, हामी साँच्चीकै नेपाल स्वर्ग बनाउँछौँ, यो विद्यालयहरू स्वर्ग जस्तै हुन्छ, स्विजरल्यान्ड हुन्छ, हङकङ हुन्छ, के के हुन्छ हुन्छ भनेर डाक्टर बाबुराम भट्टराई र तपाईँको सुप्रिम कमान्डर कमरेड प्रचण्डले यही कुरा भन्नुहुन्थ्यो। तर जब सत्तामा पुग्नुभयो के गर्नुभयो? आफ्नो छोरा छोरी नाति भतिजा साला साली सबलाई ल्याएर चाहिँ विभिन्न पदमा दिनुभयो। खै त तपाईँको नेताले यो कुरा गरेको?
यो गऱ्यो भने चाहिँ हुन्छ, किनभने तपाईँलाई उदाहरणलाई तपाईँ चितवन शक्तिखोर जानुभएको छैन, ब्यारेक देख्नु भएको छ हजुरले?
गएछौँ।
त्यो शक्तिखोर ब्यारेक भनेको अहिले दक्षिण एसियाकै सबैभन्दा राम्रो हो।
मलाई एकजना आर्मीको साथी भेटेँ मैले, कुरा भयो होइन, के गर्नु म दक्षिण उसमा शक्ति खोरमा बस्छु यता भनेर, त्यो त यति राम्रो रहेछ कि दाइ, ए माओवादीले बनाएको त त्यो त दक्षिण एसियाकै राम्रो रहेछ भनेर कुरा गर्दै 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 त्यो हामीले बनाएको।
तपाईँहरूले बनाएको हो त्यो? तत्कालीन शाही सेना, अहिलेको नेपाल सेना र तपाईँको जनमुक्ति कमान्डरको समायोजन हुँदाखेरि तपाईँलाई किन पारिएन?
मेरो त उमेरको कारणले हो।
ए, तपाईँको उमेर थिएन?
जस्तो डब्लुटी भन्दा चाहिँ होइन, हाम्रो डब्लुटी भन्दा 21 वर्ष नकट्या हुनु पर्थ्यो होइन, अन्त मेरो चाहिँ 22-23 वर्ष भइसक्यो, 24-25 वर्ष भइसक्यो।
उमेर हद नागिसकेपछि तपाईँले के पाउनुभयो?
मैले पैसा शैक्षिक अवकाशमा आएको 5 लाख रुपियाँ।
कति पाउनुभयो? 5 लाखको लागि देशलाई गृहयुद्धमा धकेल्न यति लडाइँ लड्नुभयो है।
त्यो 5 लाख पैसामा जोडिएको कुरा होइन यो, होइन, पैसा छुट्टै कुरा हो। यो गृह युद्धै भन्न मिल्दैन यसलाई होइन, यसलाई चाहिँ एउटा मुक्तियुद्ध भनेको भन्छ। त्यसलाई सुध्याउन हजुरले यसलाई चाहिँ सुधारेर चाहिँ भन्नुहोस् नि, गृहयुद्ध होइन मुक्तियुद्ध भन्नुहोस्
मुक्तियुद्ध त तब भन्थ्यौँ जब प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, अहिलेका पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले उहाँले भने जस्तै देश बनाएको भए, उहाँले भनेको जस्तै विकास भएको भए, उहाँले भनेको जस्तै नेताहरूले अब बदमासी गर्दैनन्, उहाँले भनेको जस्तै भ्रष्टाचार मुक्त हुन्छ, उहाँले भनेको जस्तै भ्रष्टाचार हामी गर्न दिँदैनौँ भनेका भए हामी साँच्चीकै मुक्तिको लागि युद्ध भएको भनेर सोच्थ्यौँ नि त।
होइन। यस्तो नि त सर, हामीले त मुक्तियुद्ध भन्ने त उहाँलाई चाहिँ भन्नु नि पर्यो, तपाईँ पनि गृहयुद्ध गर्नु भएन होइन। बाबुराम प्रचण्डलाई बोलाएर चाहिँ भन्नुहोस् है तपाईँले गृहयुद्ध गर्नु, हामीले चाहिँ मुक्तियुद्धै लड्यो, किनभने हामीले त केही खाएको छैन नि। मैले भ्रष्टाचार गरेर 5 पैसा देखाउनु भन्दा म अहिले फाँसी लगाइदिन्छु, देखाउन सक्नुहुन्छ? माओवादी भएर कसैले मलाई दोलखा जिल्लामा मेरो जफे घर हो, सुदीप पोखरेलले 5 पैसा भ्रष्टाचार गरेर खायो, कसैलाई एक थप्पड कुट्यो भने पनि म यहीँ फाँसी लगाइदिन्छु। म कम्ती अनि 9-10 वर्ष जस्तो पार्टीमा काम गर्दाखेरि ए त्यो भएर हामीले त मुक्तियुद्ध लडायो नि त। त उनीहरूले चाहिँ अहिले धनयुद्ध लडेछन् क्या। पछि लास्टमा के भयो भन्दा यो मैले प्रष्ट कुरा भन्दाखेरि प्रचण्डजी कोही मात्र गल्ती छैन क्या। एकपल्ट तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु होइन, राजा वीरेन्द्र 46 सालमा बाहिर निक्लिँदाखेरि फुलमाला अबिरले पुरै जात्रा गरिदिने, हेर्दा सबै। पछि 46 सालमा राजा वीरेन्द्र के भन्नुभयो भने मेरो जनता यति दुखी छन् भन्ने जाने भए म अर्को पर्सि जान्थेँ, मलाई बिगाएर यो सल्लाह दिने सल्लाहकार हुन्छ नि, यिनले बिगारे हो भने मलाई, नत्र भन्दै म अझै राम्रो गर्थेँ कि मैले यत्रो बिच 46 सालमा यत्रो जनता गुम्छन् भन्दा के भयो भन्दा यो उसको अगाडि राम्रो देखाइदिने, प्रचण्ड अगाडि ए यस्तो यस्तो छ भने त्यो बिचको छ नि, बिचको लेभलको त्यहाँ सोच्दै पारेर सिधाइदियो।
प्रचण्डको सल्लाहकार गतिलो भएनन्।
सल्लाहकार गतिर भन,
सल्लाहकारमा त आफ्नै छोराछोरी, नाति, भतिजा, साला ज्वाइँ राख्छन्, अनि कसरी गतिलो हुन्छ?
त्यही त त्यही समस्या त्यही भयो क्या। यस्तो भयो क्या, जब काङ्ग्रेसबाट काङ्ग्रेस पञ्चे भन्छौँ हामी, जुन पञ्चायत व्यवस्था बहुदलीय, त्यसबाट काङ्ग्रेसले सबै सिक्यो, विकास गर्न सिकेन, लुट्न सिक्यो, विकास गर्न सकेन। काङ्ग्रेसबाट एमाले लुट्न सिक्यो, विकास गर्न सिकेन। अब एमालेबाट माओवादीले के सिक्यो भने पैसा कुम्ल्याउन मात्र सिक्यो क्या, विकास गर्न मरै सिकेन। अहिले हेर्ने भन्दाखेरि पैसा कुम्ल्याउन मात्र सिकेको छ माओवादी नेताहरूले। पहिला पहिला माओवादीका नेताहरू माओवादीहरू लड्न पाएन भनेर रुन्थे, तपाईँ बनाउनुहुन्छ, मर्न जान पाएन भनेर रुन्थे, तर अहिले पैसा कमाउन पाएन भनेर रुन्छन्।
तपाईँहरूलाई कति उदेक लाग्छ होला है।
अचम्म लाग्छ नि। हामी त हेर्दिने मात्र हो क्या, दर्शक भएर हेर्दिने, सामाजिक सञ्जालमा हेर्ने हो अनि कमेन्ट लेख्ने हो। कमेन्ट लेख्न र गर्न छोडिँदैन, किन भन्दा तिमीहरू यसैको लागि जन्मेर त ल खाओ लुटा भनेर भनिदिने हो।
जिन्दगीका 10 वर्ष तपाईँले ती नेताहरूलाई ठुलो घर बनाउन, गाडी बनाउन, चिल्ला चिल्ला गाडीमा सरर कुद्न मात्रै त्याग गर्नुभएको जस्तै लाग्यो।
अनि हो अब के गर्ने भन्दै दुनियाँ बदल्नु छ भनेदेखि पहिला आफ्नो टाउकोमा आगो लाउनु पर्छ क्या, हो कि होइन? दुनियाँ जलाउनु छ भनेदेखि पहिला आफ्नो टाउकोमा आगो लाउने, दुनियाँ बदल्नु छ पहिला आफूबाट सुरु गर्ने। यदि माओवादीले दुनियाँ चाहिँ बदल्ने भने पहिला आफूबाट सुरु गर्नु पऱ्यो नि, अनि विश्वास गर्छन्। अब माओवादीको आफ्नै नेता ढुसढुसी गनाउँछन्, यता पनि यता पनि उता पनि उता पनि ठुसठुसी गनाइसकेका छन्।
त्यही त मैले अघि भने नि, कोही एउटा यस्तो नेता भनिदिनुहोस् जो कुनै पनि विवादमा नमुछेको होस्। कोही छ छैन?
त्यस्तो भए पनि तल्लो लेभलमा छ, माथि अब नचिन्ने नचिन्ने मान्छे के गर्ने? जस्तो हाम्रै उदाहरणको लागि दिने भने हाम्रो अहिले सांसद गङ्गाबहादुर कार्की हुनुहुन्छ, उहाँको एउटा काहीँ पनि छैन भोट। अब हामीले थाहा पाइहाल्छ दोलखा जिल्लाको
उहाँले त पाउनु भएको छ नि त, त्यो त सामान्य तल्लो ठाउँमा हुनुहुन्छ होला, माथि पुग्नु भएको छैन होला त्यो खाने ठाउँमा।
सांसद हो होइन, माथि मन्त्री एकपल्ट भएको त्यस्तो उहाँको एउटा पनि विवादित चिजहरू छैन, हाम्रै जिल्ला हो होइन। फेरि त्यस्तो विवादित नहुने मान्छेले पैसा कमाउनु सक्दैन, तपाईँलाई थाहा छ यो कुरा। जस्तो अब हाम्रो पहिला पनि सांसद हुनुहुन्थ्यो हेमबहादुर श्रेष्ठ भन्ने, अहिले चप्पल लाएर हिँड्नुहुन्छ जडीबुटी एरियामा, उसको म राम्रोसित लिङ्क छ। पहिला सांसद भएको जित्यो मजाले 28,000 भोटले जितेको, उसको प्रतिपक्ष एमाले 10,000 12,000 भोट ल्याएको त्यतिखेर। अहिले ऊ चप्पल लाएर हिँड्नुहुन्छ मजाले, कसैलाई केही मतलब सुरक्षा पनि चाहिँदैन, केही पनि चाहिँदैन। अहिले अब जुन माथि मन्त्री भयो नि, एक दुईपल्ट मन्त्री हुने बित्तिकै अनि पैसा ताने। फेरि यस्तो क्या, मेन कुरा के हो भने कर्मचारी तन्त्रलाई ठिकमा लान नछोड्ने सबैभन्दा नेता कमजोरी भयो क्या। उदाहरणको लागि तपाईँले जो जस्तो अहिले अब काठमाडौँको मेयर बालनजी हुनुहुन्छ होइन, कुरो आयो जोडौँ न, बालन अहिले प्रशासकीय अधिकृतलाई के भन्नुभएको छ, भ्रष्टाचारी अगाडि हुँदा म कसरी त्यहाँ कुर्सीमा बस्नु हो, त्यस्तो अडिग लिन सक्नुपर्छ क्या, हो कि होइन?
तपाईँका सुप्रिम नेताहरूले त्यस्तै मान्छे पठाइदिन्छन्,
हो सुप्रिमले पठायो भने एमाले पठायो नि त, माओवादीले पठायो, माओवादीले त ऊ के नेपाली पठाएको थियो नि त, उसलाई तुरुन्त चेन्ज गर्यो क्या, प्रदीप नेपालले पठाएको थियो। हो प्रदीप नेपाललाई उसको केमिस्ट्री मिलाएको थियो होइन बालनको, पछि एमाले पठायो नि त, एमाले त यो देशकै घाँडो हो नि, घाँडो एकदम।
घाँडो हो। अहिले सत्तामा छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सुखी नेपाल समृद्ध नेपाल भ्रष्टाचार गर्दिन भन्छन्, तपाईँ घाँडो भन्नुहुन्छ।
कसरी भ्रष्टाचार नगर्नु? अहिले भ्रष्टाचार किन भयो? अहिलेको अहिले भ्रष्टाचार छ। जस्तो पोखरा बुद्ध विमानस्थल हेर्नु त 14 करोड त भ्रष्टाचार भएको छ। त्यो
त्यसमा त एमालेका नेताहरूले साइनै गरेका छैनन् त्यो प्रतिवेदनमा।
नगरेर कसले भोलि गराउनु पर्छ, त्यसलाई जसरी गर्नुपर्छ, नगरेर हुन्छ, गर्नै पर्छ, किन नगर्ने?
त्यो त तपाईँहरू जस्तो जनमुक्ति सेनाको आवाज चारैतिरबाट गुन्जियो भने सम्भव होला, नत्र कसले भनेर होला।
प्रतिवेदन त जता हुन्छ, हामीले त जसरी नै गर्नुपर्छ त्यो सिग्नेचर, किन भन्दा खाएको पैसा त लिनु पऱ्यो नि, परेन? र सबैभन्दा मेन कुरा के हो भन्दा कर्मचारी तन्त्र यदि नेपालमा वास्तवमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अडिग आउने भने सरकारी स्कुलले सबै जेल बनाउनुपर्छ, त्यसमा नै अट्दैन यी अपराधीहरू। कर्मचारीमा त्यस्तै छ भ्रष्टाचार, पुलिसमा त्यस्तै छ भ्रष्टाचार, एउटा ट्राफिकले त पैसा नआइकन छोड्दैन,
त्यही भएर त भनेको मैले यति राम्रो गणतन्त्र तपाईँले ल्याउनु भएको गणतन्त्र होइन लुटतन्त्र हो भनेर।
अनि त्यो गर्छ होइन। त्यो त यिनीहरूको त्यही भने सिके क्या यिनीहरूले माथि जस्तो पञ्चायतकालले सिक्दै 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 आएर चाहिँ अहिले माओवादी पनि त्यससँग घुस्यो क्या। र अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कोही पनि मान्दैनन्, रवि पनि मानेको छैन प्रत्यक्ष कार्यकारीमा, माओवादीले चाहिँ मुखले चाहिँ मानेको छ। यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउ न, जो हुन्छ हुन्छ, प्रचण्ड भयो भने भयो, केपी भयो भने राजाले नि स्पेस पायो होइन। अब हामीले राजालाई पनि त स्पेस त दिनु पऱ्यो नि, भोलि अब राजालाई स्पेस आयो र अब कुरामा कुरा आइहाल्यो भने कुरा जोड्नु है यसलाई। अब जस्तो अब
भन्नुहोस् न, राजा, पूर्व राजाको बारेमा तपाईँहरूको धारणा के छ?
मेरो धारणामा पूर्व राजा राजा हुन्, तर पूर्व राजालाई चाहिँ होइन हामीले भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गर्दा त्यो बेला स्पेस दिने हो मेरो धारणा चाहिँ। किन भन्दा अब राजा चाहिँ राजा थपक्क ल्याएर चाहिँ राख्न सकिँदैन। किन
राजा जस्तो मान्छे कसरी कार्यकारी बस्ने त?
राजा भनेर कसरी हुँदैन? राजा त उनीहरू होइन, राजा लिलीकोटको राजा घले राजा हो नि त, यो राजा त घले राजा हो नि त, हो कि होइन? जस्तो दरबेसा उसको पालामा त उनीहरू त लुटेर ल्याएको राजा त हो नि त पद, नत्र दरबे राजा त्यहाँ त गुरुङहरू दौडेर गोर्खा जित्ने होइन र, त्यो हो नि त। त्यो भएर राजा भन्ने कुरा छैन। अब राजा भन्ने शब्दै गइसक्यो, पूर्व भइसक्यो। हामी पनि पूर्व छापामार, छापामार भन्दा डराइँदैन, किन हामी छापामार हो, छापामार हो। भोलि लड्नु पऱ्यो भने लड्छौँ हाम्रो विरुद्ध आयो भने, किनभने हाम्रो विरुद्ध जसले हतियार उठ्छ त्यसलाई त उठाउनु पऱ्यो नि। त्यो भएर फेरि अहिलेको अहिले चाहिँ किनभने राजा पनि आउनु सक्दैन। कसरी भने हिजो भर्खर दुःख दिएको राजाले दुःख दिएको छ नि तपाईँलाई यादै हुने कि नहुने नि। जस्तो अब पार्टीलाई चाहिँ पुरै चाहिँ बन्देज बनाएको थियो 58,
त्यतिखेर ठिक थियो भन्नुहोस् न, गल्ती गर्नेहरूलाई राजाले बन्देज लगाउँथ्यो, अहिले कसले बन्देज लगाउने?
त्यही त सुन्नु न, अहिले बन्देज भएन भने त कार्यकारी प्रधानमन्त्री बनाऊ, मेरो भनाइ, मेरो सिस्टम त्यो भयो क्या। कार्यकारी प्रधानमन्त्री भने 5 वर्षलाई त उसले त ठोक्छ नि त, बालेनले ठोकेन, कति नेता घर पकाइदियो कानुनभन्दा विपरीत। तर यहाँ चाहिँ के भयो भने सबै झोले, सबै झोले। अहिले मास्टरको आन्दोलन हेर्नु त, मास्टरको आन्दोलन के छ यहाँ? कोही छ त्यहाँ एउटा मास्टर चाहिँ त्यहाँनिर पार्टी बिना मान्छे एउटा पनि मान्छे देखाइदिनु भने म कोल्याप्स बनाइदिन्छु ल, सबै पार्टीका हुन्।
सब पार्टीका हुन्थे नि। आज त फाइट खेलेछन् नि, हानाहान गरेछन्, मास्टर मास्टर खेलाडी परेछन्।
ठिक गरेछन्, ठिक्क गरेछन्, मास्टर मास्टर जुत्दैछन्। अब तिनीहरू के भन्दा अब हाम्रो पनि शर्त राखौँ न, त्यो जुन त्यो अहिलेको मैले त्यो गोबर छन् त्यो सरकार चलाउनु भन्ने नि, तिनीहरूले नि प्रस्ताव राख्नु पऱ्यो नि त। मैले जुन त्यो अहिले हाम्रो सिस्टम छ नि, तिनीहरू गोबर भनेको कारण के हामीले पनि सिस्टम राख्नु मास्टरलाई, मास्टर वार्तामा गयो नि, हामी पनि वार्तामा हाम्रो पनि एजेन्ट राखौँ न मास्टरका। हाम्रो एजेन्ट के राख्ने भन्दै कुनै पनि स्कुलमा 80% भन्दा कम विद्यार्थी पास भने त्यो स्कुलका मास्टरले सबै निकालिदिने, जागिरै खान पनि राखौँ न, ल को बस्छ वार्तामा? बुझ्नुभयो नि मेरो कुरा त।
हो,
जस्तो भरतपुरमै एउटा न्युज आइरहेको थियो, रेणु दाहालको 8 कक्षामा पढ्ने 3टा स्कुल निल भयो अरे। हो त्यस्ता निल भएको स्कुललाई किन निल गर्ने स्कुललाई किन तलब बढाउनु पऱ्यो?
तपाईँहरूको माओवादी भित्रमा अलि इमान्दार र विकास गर्ने नेता भनेको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डको छोरी रेणु दाहाल मात्र रहेछन्।
महिला नेतृत्व जहाँ हुन्छ नि यति यहाँ सुन्नु,
उहाँले गरेको कार्यलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ।
सबैले गर्नुपर्छ, किनभने महिला नेतृत्व जहाँ छ नि त्यो महिला नेतृत्वबाट राम्रो काम हुन्छ हरेक कुरामा, आर्मीमा होस्, पुलिसमा होस्, नेतामा होस्, किन महिलाले कम भ्रष्टाचार गर्छ। तर
तपाईँहरूको पालामा जनमुक्ति सेनामा महिलाहरू पनि थिए,
थिए थुप्रो थिए, म मेरो इमान्दार थिए, एकदम इमान्दार।
इमान्दार थिए।
उनीहरूले चाहिँ काम पनि गर्ने क्या, जस्तो कमान्डर भयो भनेर नबस्ने, हरेक कामहरू गर्थे होइन। अहिले मेरो जमदारकी सुविधा हुनुहुन्छ, क्षमता भन्ने हो होइन, सिन्धुपाल्चोकको दोलखातिरका थुप्रो थिए, महिला कमान्डर। उनीहरूले के भन्दै कामहरू गर्ने ओर्ने होइन, हरेक कुराहरू सिस्टमलाई चाहिँ राम्ररी लाने। जो चाहिँ होइन महिला जहाँ भयो त रेणुले एकदम राम्रो काम गरेको छैन, रेणुलाई म मान्छु होइन, तर त्यही महिला पनि ऊबाट फरक हुँदो रहेछ। जस्तो खानदानी कहाँबाट आयो, कस्तो सिस्टममा आयो भने, जस्तो अब आर्जु राणा हेर्नु त, आर्जु राणा उसले पुरै ऊ राणाको भएको देखाइदिने।
काङ्ग्रेसका नेता, एमालेका नेताहरूको बारेमा के भन्नुहुन्छ?
म काङ्ग्रेसका नेता, एमालेका नेताहरू भन्नाले काङ्ग्रेस खाने
किन विकास गर्नु भएन? किन यसरी चाहिँ जताततै गनाउनु भएको छ? किन विवादित हुनुभएको छ? हामीले यति सुन्दर गणतन्त्र ल्याइदिएका छौँ, यो सुन्दर गणतन्त्रमा अब तपाईँहरू बिदाई हुनुहोस् न त युवालाई ल्याउनुहोस्। तपाईँले भनेको जस्तै त्यहाँ सबै नेपालीले अहिले सोचेको जस्तै कार्यकारी प्रधानमन्त्रीमा जाम, किन चाहिँ तपाईँहरू विवादित हुनुहुन्छ? जे गर्नुभयो गर्नुभयो, अब तपाईँहरू चुप लाएर बस्नुहोस् न भनेर भन्न सकिँदैन।
एकदम अब होइन, उहाँहरूले चाहिँ के गर्दा राम्रो हुन्छ भन्दै म काङ्ग्रेस पनि एमाले पनि जम्माले गाली गर्ने भन्दा नि अब प्रत्यक्ष कार्यकारीमा जानुहोस् तपाईँहरू होइन, त्यो भने देशलाई नै राम्रो हुन्छ र नयाँ पिँढीले नि नेपालमा बस्छ होइन। अहिले के भन्दै जताबाट नि अब उहाँहरू नि घुम्ने फिर्ने उहाँहरू नि अब भाग लाउने उहाँहरू नि, जस्तो अब समानुपातिक भनेको चाहिँ अब गरिब असहाय निमुखालाई दिनुपर्ने, आफ्ना स्वास्नी छोरछोरी यताउता भान्जा भान्जी यता टाकटुक टाकटुक मिलाए, त्यो भन्दा प्रत्यक्ष कार्यकारीमा जानुहोस्, विज्ञबाट मन्त्री बनाउनुहोस्, तपाईँहरूले सांसद लडेर आउनुहोस्, जित्नुहोस्, तपाईँहरूले कानुन बनाइदिनुहोस्।
हो,
त्यो दुई प्याक भयो, दुई प्याक भइसकेपछि यसले कानुन बनाएपछि उसलाई कानुनले समाउँछ क्या। अब यहाँ त के भने कानुन बनाउनु पनि एउटै, मन्त्री पनि एउटै, दुईजना कोल्याप्स, भ्रष्टाचार कम हुन्छ त्यो भन्दा। जस्तो विज्ञबाट मन्त्री बनायो भन्दै र उसलाई चाहिँ सांसदलाई मन्त्री बनायो भ्रष्टाचार एकदमै कम हुन्छ सर।
अहिले आम नेपालीहरूको चाहना के छ भने पूर्व राजालाई ल्याउनु भन्दा पनि अहिलेको यो गणतन्त्र जुन छ यो गणतन्त्र नै ठिक छ, तर गणतन्त्र भित्रका नेताहरू, त्यो पार्टीका तपाईँहरूका चार पाँचवटा पार्टीका ठुला ठुला पार्टीका शीर्ष नेताहरू, अहिलेका जुन नेताहरू बुढो भइसक्नुभयो, उमेरहरूले पनि काम गर्न सकिँदैन, क्षमता पनि छैन अब काम गर्ने, त्यो पार्टीभित्रै पनि सक्षम युवाहरू छन्, त्यो युवाहरूलाई अगाडि सारौँ, देश चाहिँ समृद्धि बन्छ नि भनेर आवाज उठाइरहेका छन्। के भन्नुहुन्छ तपाईँ?
यस्तो क्या सर, यो त्यो तल्लो लेभलमा त्यस्तै हो। गगन थापा गगन थापा भन्थ्यौँ, गगन थापा जस्तो खत्तम मान्छे कोही छैन। तपाईँलाई याद छ होला, हामीले सँगसँगै ढुङ्गा हान्ने काम पनि गर्थ्यौँ 48 साल 46 सालतिर, तर गगन थापा पनि त्यस्तै हो मान्छे, किनभने माथिकोले किच दिएको छ क्या।
ए
त्यो भएर यो सिस्टमै ठिक छैन सर। यो मलाई त्यो तल्लो लेभलको पनि सिकिसके क्या, सिकिसके उनीहरूले पनि कसरी खाने भने, जस्तो हाम्रो प्रचण्ड पछाडि जुनियर जति आएको छ नि उनीहरूले सिकिसके। यो सिस्टमले चाहिँ हामीले चाहिँ गोजी भर्ने अनि चुनाव जित्नेमा पऱ्यो क्या सबैभन्दा। चुनाव
दुईटा नेता, एउटा गगन थापा, काङ्ग्रेसका महामन्त्री गगन थापा र राज्यसभाका सभापति रवि लामिछाने, दुईटा नेतामध्ये कुन नेता चाहिँ राम्रो लाग्छ तपाईँलाई?
त्यो त रवि त ऊ त अहिले नयाँको हो होइन, रवि नि ठिक हो नि गगन थापा भन्दा त, किन
तर रविलाई त अहिले भित्र पठाइसके नि कारागार
अब त्यो किन उसलाई पठाएर नि काङ्ग्रेसलाई घाटा छ, नपठाएर नि घाटा छ। यिनीहरूले 64को टार्गेट गरे आउनु होइन, यदि होइन 84को टार्गेट गरे आउनु होइन, यदि उनीहरूलाई यो काङ्ग्रेसलाई यो रवि जेलमा हाले नि घाटा छ, नहाले नि घाटा छ।
84को,
जेलमा हाल्यो भने कम घाटा हुन्छ चुनावमा, र जेलमा नहाल्दाखेरि धेरै घाटा हुने भने हालेको भने सबै सुन्ने चाहिँ डिजाइन हो। रविले गल्ती गरेकै होइन भन्ने कुरा चाहिँ हुँदैन, गल्ती त गरेको, तर पनि के भने त्योभन्दा धेरै गल्ती गर्ने किन छोडियो, यो नि मेरो प्रश्न हो क्या।
त्योभन्दा धेरै गल्ती गर्ने पनि छन्,
किन नहुनु, गाउँ गाउँ वडा वडा भेटाइदिन्छु म।
नेताहरू छन्।
भ्रष्टाचार सबै कार्यकर्ता भ्रष्टाचारै हो नि। अहिले तपाईँले लिस्टै आएको छ नि, काङ्ग्रेसका यति छन्, एमालेका यति छन्, माओवादीका यति छन् भ्रष्टाचार गर्ने, त्यो जुन त्यो उस सहकारी ठगीमा झन् त
किन रवि लामिछाने मात्र, रवि लामिछानेलाई मात्र प्रतिशोधको राजनीति गरेका त अरू दलका नेताहरूलाई किन बचाउ गरेका?
मैले अघि नै भनिनँ चुनावको टार्गेट हो क्या यिनीहरू त। अब पछि त चुनाव जस्तो नि यिनीहरू अगाडि आउँछ। रविलाई चाहिँ यसलाई सेक्न पाए थिएँ, अब रविलाई चाहिँ सेक्न पाए थिएँ, अब बालेन अलिअलि चुरीफुरी गर्ने, बालेन त केपी प्रधानमन्त्री आफै भिडिरहनु भएको छ होइन, हिँडिराख्नु भएको छ नि, तपाईँलाई कति याद छैन? उसको हरेक स्टाफमा के एउटा प्रधानमन्त्री जस्तो मान्छे एउटा मेयरसँग जुझ्न मिल्छ? मिल्दैन नि। र एउटा स्टन्टबाजी मात्र भनेर सुनिता डङ्गलले कुरा गरेको छैन।
किन युवा युवाहरू त्यसरी एक आपसमा जुधेका होलान्?
यही युवा युवा भन्नै मिल्दैन नि। एउटा भ्रष्टाचारी युवा युवा हो, एउटा प्रगतिवादी युवा हो। ऊ के प्रगतिवादी युवा भनेको ऊ के अरे बालेन शाह भयो, भ्रष्टाचारी युवा भनेको सुनिता डङ्गल हो।
त्यस्तो कहाँ भन्न मिल्छ? सुनिता डङ्गोलले कहाँ भ्रष्टाचार गरेको होला र?
सुनिता डङ्गल पार्टीले गरेको छ नि त। सुनिता डङ्गल पार्टीले गरेपछि भएन, मेरो बाबुले भ्रष्टाचार गरेपछि मैले गरेर मिल्दैन भनेर मिल्दैन।
ए
उनीहरूले त भ्रष्टाचार गर्दा एमालेको त पाइला पाइला भइदिन्छ नि। अस्ति देख्नु भएन त्यत्रो विधि सिग्नेचरै नगर्ने भने यिनीहरू कति अपराधी छन्। सिग्नेचर त गर्नु पऱ्यो नि त, बुद्ध अहिलेको ताजा अपडेट हो यो। यिनीहरू त लाउडा धमिडा यताउति गर्ने भने त भन्न सरकारी सबै जेल बनाऊ क्या, हस्पिटल पनि सबै जेल बनाऊ, त्यसमा नै पुग्दैन क्या यिनीहरूलाई। जेलमा हाल्ने मान्छे अझ धेरै हुन्छन्, कहाँबाट हाल्ने मान्छे।
एमालेका युवा नेता त आफ्नै जन्मभूमि गाउँमा जाँदाखेरि टोयलेटमा थुनिनु पर्यो 25 मिनट।
अनि ल लाज बिजेत यिनीहरू जे पनि गर्छन् क्या यी एमालेहरू। भोलि केही जे पनि हुन्छ यिनीहरू, कहिले एमाले हुन्छन्, कहिले झाले हुन्छ, कहिले पदको लागि भनेपछि मरी हत्या गर्छन् क्या। अब अनि एमाले काङ्ग्रेस यी सबै त्यस्तै हुन्।
त्यस्तो हो एमालेहरू।
माओवादी अब पद चाहियो भन्दै भोलि अहिले कहिले माधव कुमार नेपालतिर कहिले अब उसतिर केपीतिर जान्छन् एमालेका नि, अब माओवादीका नि अब देख्ने भएन विजेत। त्यत्रो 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 10 वर्ष 15-20 वर्ष जनयुद्ध लडेर बादल बा विजेत एमाले जानु भने विजेत होइन त।
तपाईँको
टोपबहादुर रायमाझीहरू कहिल्यै नहार्ने मान्छे हो त।
अध्यक्ष अहिले सरकार आज ढालौँ भोलि ढालौँ प्रधानमन्त्री बनाउँ भनेर अहिले शक्ति केन्द्रतिर कुदिरहेछन्।
त्यो बेकारको काम हो क्या। त्यो सरकारमा जानुपर्ने आवश्यकै छैन। म चाहिँ भन्थेँ होइन, किन सरकारमा जानु पर्यो? राम्रो काम गर्नुहोस्, आउँछ चुनाव हो कि होइन। हामीहरूले तल्लो लेभलकोले मान्छेको कुरा सुन्दैन क्या, मेन कुरा हामीहरूले होइन। फेरि म त फेरि राजनीति पनि छुइनँ अहिले त होइन, किनभने हामीले आफूले आफूलाई बनाउनुपर्छ, अर्काले बनायो भने के गुलामी नै गर्नुपर्छ। अब गुलामी गर्न जाने मान्छे आफ्नै आफै बनाउनु पर्यो होइन। त्यो भएको हुनाले अहिले सरकार माओवादी जानुपर्ने आवश्यक देख्दिनँ म। उनीहरू गर्नु, उनीहरू कुदिराखिरहन् होइन भने त उनीहरू बिग्रिराखिरहन्। जो सरकारमा छ नेपालको इतिहास हेर्ने भने त्यसलाई जनताले अर्कोपल्ट चुनावमा भोटै हाल्दैन, किनभने उनीहरूले जनताले भने जस्तो काम गर्न सक्दैन। तर माओवादी अहिले के कुद्नुपर्ने आवश्यक देख्दिनँ पर्दैन। आजै ढल्छ भोलि ढल्छ भोलि ढल्छ, के
किन त्यस्तो भनेका होलान्? पदको लागि त होला नि।
पदकै लागि त भने के हो त यिनीहरूको पदै भन्नुपर्छ, अरू त अरू उपाय छैन। न त भन्दै सरकार के गर्न सकिन्छ? अस्ति बसेको हो त त्यत्रो वर्ष। मैले भन्यो भने त प्रचण्डले बालेन जस्तो काम गर्न सक्नु भएन हेर्ने भन्दै समष्टिगत रूपमा हेऱ्यो भने होइन भन्नु त। फेरि बालेनले केही गरे जस्तो देखिँदैन है, फेरि वास्तवमै बालेनले केही गरे जस्तो देखिँदैन हो कि होइन। बालेनले त के भने फिल्म एउटा बनाइन्छ, त्यहाँ गायकहरू कहाँ हुन्छन्, फाइटर कहाँ हुन्छ, हिरोले हानो हानो भन्छ, हिरोले गीत गाए यति राम्रो हुन्छ, गायकै। यो सबै त वास्तवमै भन्ने हो भने त बालेनजीको राम्रो छ होइन काम होइन। यो बाबुराम भट्टराई छ नि, बाबु सुन्नुभएको छ नि हजुरले,
हजुर हजुर
बाबुराम भट्टराईले बनाएको छ नि स्ट्रक्चर, त्यसमा उहाँले मेकअप गरिदिनु भएको होइन भन्नु त।
हो।
बाबुराम भट्टराईले मान्छे बनाइदिएको थियो, बाबुराम भट्टराईको मान्छे बालनजीले उसको पाला उसले बनाइदिनु भयो ऊ हाइलाइटमा होइन भन्नु त।
बालेनले त आफ्नो मेयरले त आफ्नो क्षेत्राधिकारभित्र पर्ने, जस्तै अब तपाईँको काठमाडौँका विभिन्न रोडहरू चौडा गरेको छ, न्यु रोडतिर पनि रोडहरू चौडा गरेको छ, फायर न्यु रोडको भित्रभित्र गल्लीमा जहाँ चाहिँ एम्बुलेन्स के अरे फायर बिडरहरू जाँदैन त्यो ठाउँमा चाहिँ फायर बिडरको लागि पानीको लाइन गरेको छ।
अनि धेरै राम्रो काम गरेछ,
जुन ठाउँमा एम्बुलेन्स जान गाह्रो छ त्यो चोक चोकमा चाहिँ बाँड्न सजिलो गरेको छ।
सबै बनाएको छ भने बालेनजीको त नराम्रो त मैले भन्दै भन्ने नि। अनि शिक्षा क्षेत्रमा हेर्नुहोस्, अब गाउँबाट आउने विद्यार्थीहरूलाई अब मानवहरूले शिक्षाको बारेमा चाहिँ अब त्यत्रो कोटा दिएको छ। अहिले बट्टाबट्टी गाउँबाट आएर विद्यार्थीहरू पढिरहेका छन्, ब्रिज कोर्स गरिरहेको सरकारी निकाल्ने भनेर, त्यस्तो एकदम राम्रो छ बालेनजीको। र म बालेनजीहरू जस्तै होइन कम्ती 75 75 80जना मान्छेहरू भयो भने होइन राम्रो हुन्छ होइन। देश बनाउन, हाम्रो देश बनाउन धेरै लाग्दैन, किनभने हामीले कपी पेस्ट त गर्ने हो नि होइन भन्नु त। उदाहरणको लागि तपाईँले अब हामीले अब यो अरू देशले बनाएको हामीले कपी पेस्ट गर्ने हो होइन र।
हो।
देश बनाउन गाह्रो छैन, तर इच्छा शक्ति छैन, इच्छा छैन। फेरि यस्तो हुँदो रहेछ क्या नेतृत्वमा गइसकेपछि होइन उनीहरूले होइन उनीहरूको चाहिँ यो गरौँ भन्ने नि चेतना हुँदो रहेछ क्या, जसरी नि सरकार बचाउँ अनि राज गरौँ, सरकार कसरी बच्ने भन्नेमै उनीहरूको त्यसैमै नि समय खेर जाँदो रहेछ। उहाँहरूले त्यसलाई चाहिँ।